ल सर, हाम्रो अब मङ्सिर 4मा हैन यो चुनाव आउँदैछ जुन, अब यसलाई चाहिँ हामी एउटा नयाँ व्यवस्था ल्याउँ, जस्तो मङ्सिर 4 लौरोको सरकार अथवा स्वतन्त्र तथा वैकल्पिक सरकार भनेका छौँ। अब हजुर चाहिँ धेरै आफ्नो जीवनको अनुभवले के भन्न चाहनुहुन्छ, मङ्सिर 4लाई कसरी हेर्दै हुनुहुन्छ? अब
अब मङ्सिर 4लाई त मैले अब यसरी हेर्छु कि अब अलि चाहिँ यो भ्रष्टाचार नगर्ने, राम्रो योग्य क्षमता भएको देश विकास गर्ने मान्छे त्यस्ताले उम्मेदवार देऊस्, त्यसैले जितौँ।
हजुरले कस कसलाई भोट दिनुभयो, अहिले कसलाई दिनुभएको छ?
अहिले मैले 30 वर्षसम्म लगातार मैले रुखमा भोट दिएँ, खाँडलाई त दिएँ, बालकृष्ण खाँडलाई त दिएँ है।
अच्छा, ओहो, एकदम।
तर अहिले मलाई खाँडले देख्नुभयो भने पनि मलाई चिन्नुहुन्न। एउटा भोटबाट म दिन थालेको थिएँ, अहिले मैले उहाँलाई 101 भोट दिइरहेको छु,
अच्छा,
तर मलाई उहाँले राम्रोसित चिन्नुहुन्न, मेरो वेदना पनि बुझिदिनुहुन्न उहाँका कार्यकर्ताले है। केही पऱ्यो भने ल है उहाँ अब्दुल रज्जाकको फोन आयो, उता गयो भन्नुहुन्छ। अब के हो
भनेपछि 30 वर्षदेखि हजुर इमान्दार ना काङ्ग्रेसप्रति, रुखप्रति।
इमान्दार रुख मैले 30 वर्ष पहिले मैले 20वटा रुख लगाएर पानी हाले भए निरोगी पनि हुन्थेँ म, अरूलाई पनि निरोगी गराउँथेँ।
अब के सोच्दै हुनुहुन्छ त मङ्सिर 4मा?
देश पनि रोगी भयो, हामीहरू पनि रोगी भइयो, बाटाघाटा सबै रोगी भयो।
आजको अवस्थामा हजुरले आफूलाई पनि कहीँ न कहीँ महसुस गर्नुहुन्छ दोषी, आफ्नो हात पनि छ।
म महसुस भन्नाले त अब यही जो भन्ने त छैन है, अब कता हो के हो भन्ने कुरो बुझेन
हामी नागरिक पनि सोच्नु पर्यो भन्ने बेला आएको छ।
नागरिकता।
अब के गर्ने, मत चेन्ज गर्ने त?
अब के गर्ने, अब त्यस्तोसम्म हेरौँ आफ्नो साथीभाइ इष्टमित्र है, कति हुन पर्ने हो कति फुल्न पर्ने हो, त्यो त अब त्यसको स्वाद त पाइएको थिएन, अब बल्ल पाइन्छ।
हामी युवाहरू त भन्दैछौँ नि त, अब यसपालि हाम्रो मतदान तरिका चेन्ज गरौँ भनेर नयाँ।
त्यही त अब हेरियो नि त, काठमाडौँ पनि हेरियो, एकदम मस्त मस्त तिनी साँडा हुनु होइन र, तिनीहरूलाई पनि बीसौँ हजारले ल भयो। अब यहाँ त त्यही त हो नि, आखिर गरेरै त देखाएको छ होइन भन्दाखेरि गरेरै त देखाएको नि,
हो, जसरी पनि हामीलाई माटोलाई माया गर्ने मान्छे चाहियो।
भन्दा यसपालि उहाँहरूको मत चाहिँ नि परिवर्तन छ।
चाहे जोसुकै होस्।
मत परिवर्तन गर्नुहुन्छ किन यसपालि?
अब हेरौँ सम्भावना त गर्नेमा जो म छु सम्भावना, त्यसलाई भने काम गर्नेलाई दिने हो कि मैले नातो भ्रष्टाचार छ भने त्यसलाई पनि दिँदैन, काम गर्ने र भन्न सक्नेलाई।
हो हो,
अब स्वतन्त्र त भनौँ अरू कोही होला, तर मेरो एकदम नजिकको साथीभाइ मलाई जति सजिलो हुन्छ नि त्यति अरू कसैलाई पनि हुन्न, तर मैले म भइसकेपछि पनि अरूलाई पनि सजिलो भयो।
हजुर, हो हो।
उयो खाना आएर म मात्रै हजुर भन्ने जस्तो होइन कि ए ल पर्खान आए ल जाम म भएँ भनेर ल भेट गराउने काम पनि
ल हुन्छ, उसो भए हामी आशा गर्छौँ हामी युवा पिँढी कि यसपालि मङ्सिर 4 चाहिँ हजुर जस्ता अनुभवी व्यक्तिले सरकार, स्वतन्त्र सरकार ल्याउन सहयोग गर्नुहुनेछ र देशलाई परिवर्तनको दिशामा लैजानुहुनेछ पक्कै पनि।
सहयोग गरेको गरियो।
धन्यवाद हजुरहरूको आशीर्वाद र साथको हामीलाई।